हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता राई युट्युब च्यानलमा। दर्शकबिनहरू, आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। आजको भ्लग चाहिँ हामी चाहिँ भोजपुर जाँदैछौँ, म र केटा सर। किनभने हामी चाहिँ साकेला छ भोजपुरमा टुरी खेल्न, अनि फर्स्ट टाइम तपाईँलाई देखाउँछु मलाई सायद नि टुरी खेल्नु।
मेन चाहिँ त्यहाँ कान्छा र कान्छीले हौ आउनु भनेर जानु भनेको।
कान्छा र कान्छीले भनेर नभए त उनीहरू हामी आऊ भन्छ अनि है अब बच्चा
नजाउँ भनेको घाम लागेर मात्रै हिँडेको भन न।
नजानु भनेको अहिलेसम्म 9-10 बजिसक्यो, नजानु भनेको फेरि ठिक्क घाम लाग्यो क्या। अनि त्यही भएर हामी चाहिँ रेडी भइहाल्यौँ हतार हतार।
ला बाइक त यार हिलै हिलो भुइँ अस्ति भुइँ।
के भयो? अनि दर्शकबिनहरू, आज चाहिँ लडिँदैन भन्ने आशा छ, अस्तिको जस्तो चाहिँ हुँदैन जस्तो लागिरहेछ, किनभने अहिले घाम लागिरहेछ। अनि हेर्दै गर्नु है दर्शकबिनहरू। नामनाङ र स्याङ चाहिँ यता आउनु, हेलो भनिदिनु त, हावा गरिदिनु त स्याङ। नामनाङ हावा गर, हावा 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 गरिदिनु त, हावा आउँदैछ। अनि मौसम चाहिँ अघि ढुम्मा पानी पनि परिरहेको थियो, अहिले चाहिँ यस्तो छ है, हेर्दै गर्नु होला। अब म चाहिँ जाँदैछु, ए म चाहिँ जाँदैछु, म चाहिँ परसम्म हिँड्दै हिँड्दै जान्छु। केटा सर चाहिँ आउनुहुन्छ होला, म चाहिँ चप्पलसँगै हिँडिरहेको छु अहिले चाहिँ। सानोतिमा चाहिँ के गर्नु हुँदैछ? सानोतिमा हाम्रो सानोतिमा काम चाहिँ दह्रो छ है, काम गर्नु हुँदैछ। दिपाहरू चाहिँ उता धामी बस्नु जानुभएको छ, छेमसुमे कि कता भन्दै हुनुहुन्थ्यो। ठुलो दिदीमा चाहिँ बैठक जानुभएको छ, हेर्दै गर्नु होला। अब हामी लागिहाल्छौँ, हतार हतार ढिलो हुन्छ फेरि एकछिनमा पानी पर्छ। फेरि त मेरो फुल नामनाङ नामनाङ हेलो भन्नु त नामनाङ। हु दिपा जस्तो छ पछाडिदेखि चाहिँ। नामनाङ यता हेर त, उइ हावा गर्नु त, हावा मलाई हावा हावा। अब चाहिँ म लाग्छु है, बाई बाई, बस ल, म मिठी ल्याइदिन्छु, बस्दै गर्नु ल, ल बस ल, म मिठी ल्याइदिन्छु ल। नाटक पार्छ नामनाङ चाहिँ, हेर न।
स्याङलाई कुट्दै ओइ हान्दै।
बस्नु है स्यान्देमा, स्यान्देमा बस्नु है गएको,
हान्दैन हान्दैन।
बस है भाइ, बस ल स्याङ, म मिठी ल्याइदिन्छु ल। हान्दैन हौ, हान्दैन,
चुप भन् त, ओइ चुप भन्।
कुट्दैन अरे हौ, कुट्दिनँ भाइ त ज्ञानी पनि छ त। बाई, कता गएको नि, ल ल ल
नामनाङ स्याङलाई चुप भन् त, भन् त, चुप भन् त।
बस है भाइ गएको, बाई बाई, बस ल, म मिठी लिएर आउँछु है, बस है।
कताबाट आउनुहुने भाउजू?
ए गएको छ,
दिक्तेलबाट घुम्नुहुन्छ कि?
होइन ढिलो हुन्छ दिक्तेल यताबाटै। म चाहिँ हिँड्दै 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 गइरहेको छु परसम्म। यहाँ चाहिँ बेसी हिलो छ, त्यही भएर यस्तो छ। म के अरे ऊ बाटो त नि ए यस्तो छ, घाम लाग्यो भने चाहिँ मजाले जान्छ बाइक, मजाले भन्दा नि हिलोमा त झर्नै पर्छ। हिजो रातभरि पानी परिरहेछ। दर्शकबिनहरू, हाम्रो बस्ती चाहिँ यहाँ नजिकै छ है, बिहाइरहेछ गाईले। कति धेरै ऐँसेलु दर्शकबिनहरू, ऐँसेलु टन्नै भइसकेको छ, पाकिसकेको रहेछ है, कति धेरै ऐँसेलु। दर्शकबिनहरू, म चाहिँ रमा आइसकेको छु। केटा सर चाहिँ आइपुग्नु भएको छैन। यस्तो यो जङ्गलहरू देख्न सक्नुहुनेछ, यहाँ पनि यति हिलो छ, कतिले पुगिन्छ ममा हिलो, कति धेरै हिलो दर्शकबिनहरू। दर्शकबिनहरू, यहाँनिर चाहिँ खोला बगिरहेछ, सलल बगिरहेछ है। म चाहिँ यहाँनिर हामीले 2 साल भयो होला यो बनाएको सानो, यहाँ आइसकेको छु खोलामा। केटा त अझ आइपुग्नु भएको छैन, के गर्नुहुँदैछ, खुस्लु वा खुस्लु वा गरिरहनु होला। दर्शकबिनहरू, उभौली साकेला चाहिँ अब लास्ट होला जस्तो लागिरहेछ, लास्ट नै होला। अनि मैले ड्रेस चाहिँ किन नलाएको भन्नुहुन्छ भने टाढो बाटोमा गह्रौँ हुन्छ नि त, ब्यागमा के के गरेर बोक्दाखेरि त बाइकमा झन् बाइकले तान्दैन, त्यही भएर मसँग ड्रेसहरू चाहिँ छ, टाढो बाटोमा भनेर लगिनँ, नभए त लाउनु त रहर थियो, के अरे गह्रौँ हुन्छ र लगिनँ ड्रेस चाहिँ। दर्शकबिनहरू लाउनु चाहिँ रहर लागिरहेको थियो, टाढोमा त यस्तै हुन्छ क्या। अनि अस्ति पिपिङमा चाहिँ जाँदाखेरि त्यहाँ पनि अब हिलो पानी झरीमा भनेर लगिनँ, लाउनु चाहिँ रहर लागिरहेको थियो मलाई। चराचुरुङ्गीको आवाजहरू सुन्न सक्नुहुनेछ, एकदमै मजाले कराइरहेछ है दर्शकबिनहरू। दर्शकबिनहरू के रहेछ आइपुग्नु भयो। राम राम। च्याउ कति धेरै रहेछ तलतिर, च्याउ मसिनो मसिनो देखिरहेछ माथिबाट।
टन्नै छ। मेरो सेतो भएर यहाँ हिलो लाग्छ भनेर। औ कतिखेर गएको पिपीहरू?
अघि नै म पराई हुँदै यहाँनिर कुद्दै थियो ऊहरू, कति पर पुगिरहेको थियो, यति माथि नै पुगिसक्यो। ल लडिन्छ नि।
टन्नै खायो ऐँसेलु।
यस्तो छ।
अस्ति जति त छैन होला नि, अस्ति जति त हुँदैन होला भन्ने आशा छ।
खै खै
हेरौँ कस्तो हुन्छ अब, हेरौँ। फेरि हाम्रो म बाइकको टायर चिप्लो छ कि, त्यही भएर अलिक समस्या क्या, भ्याइँदैन क्या ड्रेस लाउनु, भ्याइँदैन ड्रेस लाउनु।
हत्तेरिका बोक्नु
गएर हता हता गइहाल्नुपर्छ। तिमी ड्रेस लाउँदा यो जिउभरि लाग्छ।
सुन्दै गाउँ।
अस्ति
दर्शकबिनहरू हामी चाहिँ दुई तिनचोटि लडिसक्यौँ। अनि म चाहिँ झरेर झरेर हिँडेको हिँडेको छु। केला सर यहाँनिर अब बाइक लानुहुन्छ।
चिप्लो के साह्रो चिप्लो हो।
यहाँ चाहिँ मजाले निक्ल्यो है। के को निक्लिन्छ। अघि चाहिँ यहाँ तल नाच्दै थियो, फेरि नै फेरि नै बाइक त। आ ल ल ल ल ल बाइक त आज पुगिँदैन कि क्या भोजपुर, धन्न पानी नपरेर। माथि पनि चिप्लो चाहिँ लानु हुँदैछ। छ्या, यो बाटो त हालतै बेलै छ। म चाहिँ हिँडेको हिँडेको गरिरहेको छु, केदार चाहिँ माथि पुगिसक्नु पर्ला।
आया दर्शकहरू लास्टै गलेँ यार। म चाहिँ होइन बाइक तलबाट घिसार्दै लिएको। हेर्न सक्नुहुन्छ यहाँ बाइक घाम त लागिरहेको छ अलिअलि, तर यो पानी झन् चिपचिप भएछ कि। हेर्नु न यहाँ चिप्लाउँदै चिप्लाउँदै लिएको यस्तो पुरै स्लिप खाने क्या चक्काले चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो स्लिप खाने क्या। ए स्लिप खाँदै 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 तलबाट म झरेर घिसार्दै लिएको तलबाट होइन। समिता चाहिँ तल हिँड्दै आउँदैछ यहाँनिर। लास्टै कसम बाटो त छ्या। फेरि मेरो चक्कामा उनै छैन कि, ग्रिप नै छैन कि छ्या। अर्को टायर चेन्ज गर्नु पऱ्यो, भएन यहाँ त। यस दिक्चरमा छ कि छैन हेर खोजेर हेर्नु न। यस्तो छ नि अलिअलिको यहाँ ऊ हुन्छ, पछि जान्छ रहेछ यस्तोमा माटो यी हो यस्तो यी ग्रिपै छैन कि खासै धेरै। यो अफरोडिङ र अनरोड डुअल पर्पजको लागि भनेर चेन्ज गरेको। अनरोडमा चाहिँ ठिक छ यो पिचमा चाहिँ होइन, अफरोडमा चाहिँ नहुने भयो कि चक्का। हेर्नु त यस्तो छ अनि के काम त नि, यस्तो पछि जाँदा चाहिँ यति छ भरि जान्छ। अनि समिता चाहिँ ऊ तल आउँदैछ, नाच्दै आउँदैछ त बाइक भन्दैछ। हाम्रोमा त होइन, अब अगाडि जाने पनि नाच्दै गएको छ कि बाइक पुरै नाच्दै नाच्दै। छ्या, यता छेउबाट पनि लानुपर्ने रहेछ कि अबहरू, दिमाग खराब भयो। हाँ अब हामीले बाइक अस्ति घिसारेकोनिर पुग्न आँट्यौँ।
यतातिर सोलिङ गर्ने बेला भयो। के साह्रो बाटो त हिलो रहेछ, चिम्टे माटो भएर बेसी हिलो त।
हिँड्दै हिँड्दै साकेला नाच्यो जस्तो लाग्यो आज।
बाइकले साकेला देखाउँदैछ त।
साकेला नाचिँदैन त आज त, नाच्नु त के हेर्न जाँदै आँटेको हामी।
म त नाच्नु भनेको ड्रेस पनि लगेन, यस्तै हुन्छ भनेर।
ड्रेस लानु कहाँ रात पर्छ, कतिखेर गएर ड्रेस लाउँछ।
मेन चाहिँ पर कान्छा र कान्छीले आउनु न भन्छ र नि। अब हामीलाई सघाइले टन्नै मनायो, उनीहरूले त रमाइलो गर्नु पाएको छैन पर। बाला बाला छुट्टी भएको बेला ठ्याक्कै आज छुट्टी पऱ्यो कि फेरि शनिबारै पऱ्यो, भोलि पनि ठ्याक्कै छुट्टी आइतबार, काइदा भइरहेछ उनीहरूलाई त।
भोलि पनि बिदा। त्यहाँ त एकछिन नाच्छ नि घर फर्किहाल्छ अब त, घर फर्किहाल्छ। दर्शकबिनहरू यी चिप्लो यस्तो नाच्दै नाच्दै आउनु भएछ केदा सर चाहिँ पाइलो हेर्दै।
अब कस्तो हुन्छ यहाँ बाइक यताबाट म लाँदिनँ, भित्ताबाट लानु पऱ्यो अहिले। तेरो बाइक उता उता छर्काएको थिएँ मैले, म त यहाँ उताबाट त हातले घिसार्दै लिएको त ननिस्केर।
उफ ए धन्न भुटेर माम खाएर आएर मात्रै भोकाले चाउचाउ पनि बोक्नु पऱ्यो भने चाहिँ छोराखे घरमै स्याहाङले एउटा दिइराख्यो। हाम्रो बाइकको त के के केटा सर बरु छेउबाट लाँदा हुन्थ्यो कि हो। आ बिस्तारै लानुपर्छ ल ठेल्दै। आहा लु आहा अह बिस्तारै लैजानु न।
नहुने पो रहेछ नि
आहा लु नहुने भयो बाइक त,
आज, बाइक भाँचिन्छ जस्तो छ।
भोज पनि पुगिँदैन। अघि पनि त्यसरी लड्यो दुई तिनचोटि। कति छ चिप्लो बाटो?
हेलमेटले झन् अप्ठ्यारो हुँदैछ, हेलमेट बोकै तिमी,
ल कहिले पनि नहुने।
अप्ठ्यारो भयो कि हेलमेटले झन्।
अस्ति त माथिल्लोमा मात्रै लडेको थियो, आज त यहीँ पो। बाइक त जानै मान्दैन त भाइ, जानै मान्दैन त। यस्तो हुन्छ र हामी मान्दै थिएनौँ जानु भोजपुर
बाटो
थु भन्ने यस्तो
हामी नै मूर्ख हो नि, यस्तो हुन्छ हुँदा हुँदै भनेर हिँड्ने घरबाट होइन।
भयो केटा सरले। उँभो जान्छ होला है, बिस्तारै लानु। पछाडिको बेसी चिप्लिँदैछ टायर। आमा फनक फनक घुम्छ बाइक त।
यहाँ त हिलो रहेछ, हेर्नु त होइन,
आहा लानुभयो लानुभयो केटा सरले, फाइनली गाइज लानुभयो। अस्ति खास गरेर म चाहिँ यहाँबाट चाहिँ हिँडेको है, आज तलबाट हिँड्नु पऱ्यो, बाटै खत्तम रहेछ क्या। झन् उँधोतिर त ओह्रालोमा कस्तो छ, योभन्दा बेसी चिप्लो थियो अस्ति त। बच्चा दोहोऱ्यायो भन्दा नि साह्रो दोहोऱ्याउँदा दोहोऱ्याउँदा यहाँदेखि उता जान्छ हिँडेर चाहिँ यहाँदेखि सर्टकट बाटो जाने। यही है दर्शकबिनहरू, कस्तो धुम्मै भइगयो यो लेकको ठाउँ त यस्तै हुन्छ दर्शकबिनहरू, खाल्टै खाल्टो।
कताबाट जान्छ नि त अब।
आहा आहा डिलबाट त लड्छ होला, यस्तो धुम्मै भइगयो दर्शकबिनहरू, धुम्मै न धुम्मै।
ए अँ
दर्शकबिनहरू हामी चाहिँ धोत्रेमा आइपुग्यौँ। बल्ल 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 घाम पनि लागिरहेको छ अहिले चाहिँ। पुसे बनाउनु भएको रहेछ, काम परेको हुनाले गर्दा।
ए हो, त्यही त त्यही त त्यही त।
यस्तो वा अहिले चाहिँ कस्तो खुल्यो।
होइन भोजपुर हिँडेको क्या पुसे बाटोमा तलतिर चिप्लिँदै चिप्लिँदै आयो नि। बाइक त दोहोऱ्याउँदै नि।
अहिले चाहिँ खतरा उक्लिरहेको छ दर्शकबिनहरू।
सुन्देको सबभन्दा होचोमा पऱ्यो कि।
यता सबैजना हुनुहुन्छ।
फेरि यस्तो न है, मान्छेको अघि पनि कुरा भयो कि।
दर्शकबिनहरू म चाहिँ यतै हिँड्दै जान्छु, के रहेछ चाहिँ उतापट्टिबाट आउनुहुन्छ, बिस्तारै आउनु है, यतिको कराउनु। बिस्तारो बोलिहाल्छु फेरि बानी छ नि त बिस्तारै। उफ केटा सर जानुहुन्छ। इस यो सर्टकट बाटैमा केटा सर कि म छिटो हुन्छु, अस्ति चाहिँ मै छिटो भइरहेको थिएँ यो बाटो हिँडेर। अस्ति चाहिँ पानी परेको थियो बेसी नै, आज चाहिँ कतिको के अरे चिप्लै छ रहेछ बाटो चाहिँ। ओह्रालोमा त्यसरी झर्नुपर्छ कि। तर म अलिक बिरामी भएको कारणले गर्दाखेरि त्यति अलिक एनर्जी नै छैन कि मेरो। दर्शकबिनहरू छिनामाखु यता उँधो रिमचिङ ऊ दावा भोजपुर त्यतै घाम लागिरहेछ यता चाहिँ छिनामाखु। केदा सर चाहिँ माथि आउँदै हुनुहुन्छ अरे, कल गरेर कि कता लड्नु भयो कि भनेर, चिप्लो छैन अप्ठ्यारो छ भन्दै हुनुहुन्छ।
मासतिर आउँदा हुँदैन, म चाहिँ बिस्तारो हिँड्छु। 12 बजिसक्यो। अन्त सबै कति तल तल पुग्नु सेती बगर कस्तो छ मेरो।
कति चिप्लो चिप्लो यार, जोगिँदा जोगिँदा यस्तो घाममा पनि सिक्यो, झन् चिप्लो भएर आइरहेछ क्या बफिएर।
बिस्तारै
यो पल्लोबाट झर है, कि कहाँबाट झर्छ?
बफिएर ल बिस्तारै लानु है।
यतिर जानु पर्यो।
बाइक
यहाँको थियो कहाँदेखि कल गरे?
ट्राई गर्दा गर्दा कहाँ आइपुगेछ कि ल के भनेर।
फोनै नसुनिने फेरि, गले एकछिन बिसाउनु पऱ्यो।
त्यहाँ पड्दै नै खतरा हिलो रहेछ हौ नि माथि के
कति हिलो हिलो नि आमामामा
ट्र्याक्टर लिएको रहेछ कि के हो। के रहेछ आउँदै हुनुहुन्छ है। आहा आहा राम राम।
चिप्लेको रहेछ।
दर्शकबिनहरू हामीहरू चाहिँ मेन रोड पिच रोडमा आइपुगेको छौँ। अघि नै यहाँ पर चिसोहरू एकछिन बसेर खायौँ। हामी चाहिँ फाइनली पिच रोडमा आइपुग्यौँ। बल्ल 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 मरेर आएको हो दर्शकबिनहरू। देउराली चोक खुकुरी चोकमा आइपुगेको छौँ। खुकुरी चोक होइन के छ कराएको यो बाइक त के गर्ने? ओइ कसको साइकल किन कि के हो?
होइन यहाँ
ए के गर्दैछ के गर्दैछौ? खै रबिना चाहिँ लुक्दैछ पो तोरङ्गे त।
भर्खर बाहिर हिँड्न आँटेको छ अग्लो लाएर।
रबिना चाहिँ कहाँदेखि आइरहेछ? कहाँदेखि आउँदो रहेछ मरिन? कहाँ गएर आएको? भेडा कराहरू त एकछिन घरमा फोन नहुन्थ्यो त बस्दो रहेछ भन्थ्यो।
कस्तो गरेर सामान चाहिँ ल्याइदिन्छु भन्दै यहाँ तल पुऱ्याइदिएछ हौ।
के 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 रहेछ गाउँबाट पठाइछ हेर मेरो।
सागहरू घिउहरू होला नि,
ए ठिक परेछ त अन्त गाउँबाट पठाइदिएको।
माछाहरू
देख माछा पनि खै देखाउ त म हेर्छु, म खान्छु भरे गम गम तिमीहरू नखाऊ माछा चाहिँ।
खै थाहा छैन। म त कस्तो गङ्ना राम्रो।
ओ झिको त। दर्शकबिनहरू फाइनल हामी चाहिँ रेडी भइसक्यौँ, तर 3 बजिसकेको छ। भाइ नाच पो सकिसक्यो, रेडी चाहिँ भइसक्यौँ तर
दिनभरि नाच्छ नि नाच्नु त
भाइ सकिसक्यो।
कहाँ सक्छ यति छिटै चाहिँ,
3-4 ग्रुप हुन्छ नि त।
एकछिन मात्रै नाच्छ टुटी खेल्नु पहिले
दिनभरि नाच्नु पर्ने त।
नाच्दैनौ, 3 बजे कहाँ नाच्छौ? त्यसले चाहिँ नुहाउनु भयो टाउको न रेडी गर्दै हुनुहुन्छ है।
ननुहाउनु पऱ्यो भने गर्मीले पुरै अघि कपाल भिजेर नुहाउनु मन लाग्यो क्या, अस्पट लागेर अघि।
खोज त म यहाँ कसो तिमी
यस्तो खालको यो त मेरो ल्याउनु भयो, तपाईँको चाहिँ खोइ
कि मेरै हो यो?
कहाँ हुन्छ मैले राखेको मेरोमा बाकसमा।
हो कि मेरो चाहिँ कहाँ गयो त नि?
के थाहा
यो गिफ्ट दिएको कि हाम्रो चाहिँ, यो चाहिँ कस्तो भने हाम्रो यो पके कलेक्सन नकिपोटमा, ए नकिपोट भनौँ न, नकिपोट त नि पके कलेक्सन हाम्रो सरले हामीलाई गिफ्ट दिनुभएको थियो। यो लाएर मजाले साकेला मनाउनै पाएको छैन यार, डुलेको डुलेको यसो ड्रेसै लगाइएन, ड्रेस नलाएपछि यो के लाउनु भन्ने थियो, अझ यो समिताले बोक्नु भनेर बोकेको मात्रै हो यो त। बिना यो मुचुङ्गा ऊ चाबी लायो। ल हामी चाहिँ पुरै रेडी भएर जाँदैछौँ है। के गर्दा के गर्दा ढिलो भइहाल्यो। जाउँ बुनहरू साकेला मनाउनु
म त ए हामी त
किन जाउँ जाउँ, बल्ल बल्लको साकेला। हामी चाहिँ जाँदैछौँ। आज समृद्ध रहेनछ घरमा, हिजैदेखि उता गएको अरे उसको फुपूकोतिर, सो छैन रहेछ। हामी अब चारजना जाँदैछौँ। स्पेसल्ली चाहिँ अब यहाँ हाम्रो दोरङ र हाम्रो रबिनाको रिक्वेस्टमा चाहिँ हामी साकेला मनाउन गइरहेको हौँ होइन। अनि मेन कुरा चाहिँ मलाई अति भोक लागिसक्यो, यहाँ खुट्टै लागिरहेको छैन, यस्तो यस्तो थर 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 भइरहेको छु। कतिखेर पर पुगेर खाजा खाउँ भइरहेको छ म।
खाना पकाएर राख्यो भनेको
खाना त खाएर त्यतिखेर त खाना खायो नि हामीले है, फ्राई राइस बनाएर खाएर आएको हो।
अनि फ्राई राइस खाएर आएको, बेलुकाको खाना थियो र भोक लागिगयो नि होइन, अन्डा। सो है त साकेला अब नाच्ने त होइन, अब हेरेर आउँछौँ कस्तो हुन्छ। फर्स्ट टाइम भयो म भोजपुरको साकेला आएको होइन, यही नै हो मेरो। त्यस्तै त्यस्तै हुन्छ नि त।
ततामा चाहिँ टक्कसँग लाग्छ खाने।
भोक लागेर हिँड्नु सकेको छैन बोल्नु पनि सकिरहेको छैन।
म चाहिँ कामेर यहाँ हात पनि अठाउन सकिरहेको छैन। दुईजना चाहिँ पुरा गफ गइरहेको छ साला। हामी चाहिँ
अलि भोक लाग्यो भने आएर अब भरे अहिले एकैचोटि जानु पर्छ भनेको।
अन्डा खाइरहेको छन् है तिनजनाले चाहिँ, भोक लागेर बेसी। मलाई पनि भोक चाहिँ लागिरहेको छ, म अन्डा खाँदिनँ, अब अरू खाजा खाने हो। यिनीहरूले चाहिँ खाइरहेको छ। उफ गर्मी।
खाऊ यति आधी चाहिँ खाऊ,
भाइ चाहिँ लजार फेरि कम्ताको तन्ने भाषामा भाइ लजार लजार।
तपाईँ यो खाइसक्नु, म यो खान्छु, थालमा झरी जान्छ जस्तो लाग्छ।
म खाइहाल्नु खाल्नु है,
अनि मित्रहरूलाई चाहिँ मैले काँटा अलिक
खाइहाल्नु है त।
साकेर नाच्नुभन्दा अगाडि नै खाएर त हुन्छ नि।
ल ल हुन्छ हुन्छ।
सिरियलमा पो मैले बगाइदिएँ। हस्
एउटा खान्छु, खाऊ खाऊ खाऊ।
खोटाङबाट आइपुग्दाखेरि त लास्टै भोक लागेछ।
ल बहिनी, हाम्रो पनि बा विज्ञापन हुने हो फेरि।
हुन्छ हजुर। ल
त्यो उ दिनुहोस् न 1 लिटर।
हजुर
ल गिलास यता ल्याऊ,
यो उहाँ दुईजना
ठिक्क 4 गिलास हुँदैछ झन्डै। कोको त पास गरौँ है।
रबिनाले खाइरहेछ।
कान्छी यता हेर, खाऊ।
रोलिङ एक्सन गरौँ।
समिता खिच्ने, म यता डिरेक्सन दिन्छ। यो त मै फर्स्ट रहेछ है दर्शकहरू, मेरो सिद्धिसक्यो यहीँ। अरूको
अँ घडी खान्छ नि।
ल है ल।
यो कतिको हो यो?
हजुर यो चाहिँ 10 रुपियाँ।
त्यसले नदिने जस्तो हुनुपर्ने क्या, छिटो खाइसक्नु पर्ने त म
तपाईँलाई गइसै दिइहाल्छु।
मलाई त अति नै भोक लागेको थियो नि त।
म त कामै गर्छु।
हो कामिरहेको छु तिमी पनि।
लिनु त
सुम्देको फ्राई राइसले हुन्छ हो, त्यही प्लेटमा हालिदिनु भए पनि हुन्थ्यो नि।
लिनु त। मैले 35 रुपियाँ
दोरङ थाहा मोमो खाइसकेर एक प्लेट खान्छ होला नि। अब तिमी मोमो खाने कि के खाने, चाउमिन खाने?
उहाँले 30 रुपियाँ दिनुभयो
आज चाहिँ फर्स्ट टाइम साकेला हेर्नुभन्दा अगाडि खाएको, किनभने भोक लागिरहेछ। अब खोटाङबाट आइपुग्दाखेरि यहाँसम्म आइपुग्दा होइन, त्यसले गर्दाखेरि खाइयो। यहाँ समिता पनि खाएर बसिरहेछ, यहाँ कान्छा र कान्छीले खाँदैछ।
आनन्द भइरहेको
यहाँ चाहिँ यो चाहिँ भिरमुनि खाजाघर भयो। भिर रहेछ क्या यहाँ ठुलो, यत्रो ठुलो भिर छ हेर। आम्मामा यत्रो भिरमुनिको खाजाघर। यहाँ लेखेको पनि छ हौ भिरमुनि खाजाघर भनेर। अनि अब हामी यता जान्छौँ। यहाँ चाहिँ अस्ति एकदम स्पेसल पाउँछ कि खाजा पनि रिजनेबल प्राइसमा होइन, अनि एकदम टेस्टी पनि, प्राइस पनि अरूमा हेरेर रिजनेबल छ, राम्रो छ। त्यो बोतलमा छ नि, बोतलमा।
अलि अलिक मेरो चाहिँ ननिकाल्नुहोस् है।
ए तपाईँको आइसक्यो अहिले तपाईँ बोल्ने पछि आइहाल्यो, नखिच्नुहोस् है भन्दा अगाडि झन् आउनुहुन्छ अनि। अनि झन् बोलाउनु पो पर्छ त ग्राहकहरूलाई।
हामी चाहिँ खाजा खाएर नि जाँदैछौँ खाजा खाएर।
आमा मान्छे त टन्नै छ नि।
तर समृद्ध चाहिँ यहाँ कहाँ कुदी हिँड्दो रहेछ।
माछा मार्नु गएको रहेछ,
ममता दिदीको छोरा चाहिँ
तिन तिनजना माछा मार्नु गएको रहेछ। साकेलाबाट चाहिँ सबैजना फर्किसक्नुभयो, हामी चाहिँ ढिला आइपुग्यौँ कि आज, लास्टै ढिला भयो आज हामी चाहिँ। सकिसक्दाखेरि हामी चाहिँ आउँदैछौँ।
बन्द भइदियो भने कुनै
अरूको सकिसक्यो साकेला, हामी अहिले भर्खर आउँदैछौँ। सबै फर्किसक्यो नाच्ने मान्छेहरू जति त। ए सबै फर्किसक्नुभएको छ दर्शकहरू, नाच्ने मान्छेहरू जति छ।
खाजा खाँदैन
खोइ साकेलै छैन त नि,
सकिसकेको
नाचेकै छैन त।
सकिसकेको।
अलि उखाल्दै रहेछ हौ, ऊ तल्लोमा चाहिँ नाच्दै रहेछ एक ग्रुप चाहिँ नि, एक ग्रुप नाच्दै रहेछ। अँ रहेछ नि, ड्रोनबाट चाहिँ राम्रो आउने रहेछ यहाँ चाहिँ। ठुलो होइन, अथोरिटीले पनि दिन्छ नि अब। यहाँ के अरे, हुन त यहाँ पुलिस कार्यालयहरू छ है। लु कान्छी नाच ऊ भित्र गएर। खोइ ए सकिहालेछ नि साकेला त, यता फुकाउँदै त छ यी। अनि आमा कति ठुलो हौ, आमामामामा यत्रो ठुलो नाच्दा त अनि ग्राउन्डै भरिने रहेछ त।
त्यही त लाउनु छैन कि त्यो बिनामा हामी चाहिँ। ल जान्छु नि आउँदाखेरि अब सकिसकेपछि जाऊ।
ल हाम्रो चाहिँ साकेला आज यस्तै हो, हेर्दैछौँ हामी नरसिली गरेको। नाच्ने कि
नाच्नु त भनेको त।
म तल जान्छु ल, अब यतातिर खिच्छु ल, म तल गएर उता पर धामीहरू खिच्नु पर्यो गएर। ल म चाहिँ अहिले समिताहरू माथि छ, उहाँ घरमा माथि छ समिताहरू, म भुइँमा झरेको छु होइन। यहाँ चाहिँ अगाडिबाट नारो सिली गरेको लिनु भने यो चाहिँ साकेलाको अन्तिम अन्तिम चरण हो कि, यो चाहिँ सकियो, सकाउँदै गरेको, समाप्त गर्दै गरेको मुभमेन्ट हो यो।
नै हामी चाहिँ रिता बहिनीहरूसँग भेट भयौँ। अनि खाजा अहिले भर्खरै खाएको नि त हामी त, भोक लागेर। अनि यहाँ रोटीहरू मगाउनु भएछ। खाऊ भाइ, खाउनु है। ओइ रोटी खाऊ न।
उता दिनु न, उहाँहरूले खानुहुन्छ जाँड।
म त खाँदिनँ, म त खाँदिनँ, यो चाहिँ खाइदिन्छु।
गुलियो रहेछ जाँड चाहिँ।
म त खाँदिनँ।
भयो होला हौ यता त।
सेलरोटी चाहिँ मेरो फेभरेटै हो, तर अहिले भर्खरै खाजा खाएको नि त, त्यही भएर। सेलरोटी नै मलाई मनपर्छ, तर भर्खरै खाएको।
कति गुलियो हौ।
ओइ चुटाउँदा भाइ आदि, ओइ चुटाउँदा आदि, यति नै हो।
यो चाहिँ अन्तिम अन्तिमको डान्स हो, हामीले चाहिँ अब खासै धेरै खिच्न पाइएन राम्रोसँग होइन। यस्तै यस्तै हो अब। यो त टुँडिखेल ठुलो, यहाँ चाहिँ ड्रोन सर्टले खिच्नुपर्ने रहेछ स्पेसली। ड्रोन सर्टले हो भने चाहिँ अब हामी अब आजै हिँड्यो, अब हिजोतिर आएर एक दुई दिन अगाडि थाहा पाएर एक दुई दिन अगाडि आएर एक दुई दिन अगाडिबाट यहाँ तयारी गरेको भए चाहिँ राम्रै भिडियो बन्थेछ यहाँनिर चाहिँ। अब यहाँको चाहिँ नि स्टुडियोमा अथोरिटी लिएर होइन, ड्रोन फ्लाइको लागि अथोरिटी लिएर होइन गर्नु पाएको भए दामी हुन्थेछ अझ बेटर चाहिँ। अब के गर्नु, अब नेक्स्ट टाइमतिर चाहिँ फेरि आउनु पर्ला राम्रोसँग खिच्नको लागि भोजपुरमा होइन। ल बाहिर निस्किनु पर्ने भने फाल्टो मान्छे चाहिँ हुन्छ। ल बाहिर निस्किने अब, ल ल ल निस्किन है ल बाहिर निस्किनु पर्ने अरे। अब भित्र सिली सुरु हुन्छ अरे, अब बाहिरको मान्छेले भित्र बस्नु नदिने छ डान्सर बाहेक। त्यही भएर म बाहिर निस्किन्छु, समिताहरू बाहिर बसिरहेको छ, यहाँ नाचिरहनु भएको रहेछ। एकछिन यहाँ लिन्छु ल म।
अहिले त खतरा ठुलो यहाँ राउन्डिङ भएछ, म मोबाइलमै अटेन यहाँ त गाँठे, गोप्रोमा भए चाहिँ अट्थेँ। तपाईँ मोबाइल झर्छ होला है।
ओइ दुईटालाई ल, दुईटालाई आज म तिमीहरूको म
यो इन्डिङ पोइन्ट रहेछ, यो स्टार्टिङ पोइन्ट यता। म चाहिँ अगाडि अब ब्लग छ, पछाडिबाट तन्की तन्की खिचिराखेको छु। समिताहरू खोइ कहाँ गयो, फोन पनि उठाउँदै छैन होइन। यहाँ हेरेर ऊ तल पो रहेछ। ऊ तल समिताहरू त
उभिरहेको हामी रोटी खाएर ऊ यहाँ आउँछ ऊ यो र त कुन पारा आयो है, यस्तो ढिलो आयो।
हो र। रोटी कहाँ खायो रे? उल्टोपट्टि अर्कोपट्टि फेरि। फेरि फुकाउनु रहेछ।
काका यहाँ माथि छु, यहाँ यता तपाईँको पछाडि यहाँ भिडियो खिच्दैछु म आउँछु।
छैन होइन, गइसक्यो नि घर चाहिँ।
होइन होला।
हामी चाहिँ सबै यहाँ माथि कौसीबाट हेरिरहेछौँ। ऊ तल हाम्रो रिता साइली पनि आइपुगेको छ तल्लो छेउमा। अनि यता नरवा सिली गरिरहेछन्, पुरा फुकाउँदैछन्। पानी पर्ला जस्तो गर्दैछ है। पानी पो पर्यो त यार। आमामामा खतरा देख्यो अहिले चाहिँ। ल दामी पानी पर्न आँटेर होला खतरा। उरे उरे धुलै उडायो अहिले चाहिँ। ल पानीले गर्दा सब तितर भित्र भइसक्यो मान्छेहरू यहाँ त। जाने इन्डिङ नगर्ने को। ल जाउँ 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 ल हिँड, पानी पऱ्यो ल जाउँ। आमा हल्ला खतरा आयो त हौ। ए बस्यो बस्यो यार अहिले चाहिँ। ल बसेर पनि गर्नुपर्ने रहेछ। धर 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 सबैले हात छोडेछ अब चाहिँ, हात छोडेर अब चाहिँ पानी पऱ्यो क्या, तर पानी पऱ्यो, पानीले बिजोग बनायो। ल सबै छोड्यो अब चाहिँ इन्डिङ हो, सबै लाग्यो तितर भित्र। अब इन्डिङ भयो ल आजलाई, नरवा सिलिन सक्यो। पानी पऱ्यो ल झर्छु म यार, इन्डिङ भयो अब। तेरिका ल सक्यो दर्शकहरू सकेला। समिताहरू त तल झरिसक्यो कि क्या हो? छैन त अनि पानी पऱ्यो यार, कता गएन तिनीहरू? एहे सक्यो, सोही सोहीला होइ होइला सक्यो, अब इन्डिङ भयो। तेरिका पानी रात परेर के रबिना नाच्दैछ क्या यहाँ, राम्रै आउँदैन क्या राति त। जाऊ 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 त्यहाँ जाऊ, कान्छीको छेउमा जाऊ न, दोरोङले देऊ न, जाऊ जाऊ कान्छीको छेउमा जाऊ, जाऊ न जाऊ छिटो हो त्यहाँ नाच है नाच छिटो, अल्मलिएर अल्मलिएर
गुड मर्निङ, नमस्ते सम्पूर्णलाई फेरि पनि। म चाहिँ भोलिपल्ट बोलिरहेको छु। हिजो चाहिँ खास गरी हामी साकेला नाच्न आएको, तर साकेला चाहिँ सकिसक्नु आँटेको रहेछ। बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामी चाहिँ ढिलो आइपुग्यौँ। अनि लास्ट लास्ट मात्रै भेट्यौँ हामीले चाहिँ साकेला चाहिँ। नाच्नै पाएन खास गरी साकेला चाहिँ नाच्न आएको, लास्टमा त नाच्नै पाएन। अनि हामी फेरि भोक लागेर त्यस्तै लगभग हामी 3 बजीतिर नै आइपुग्यौँ होला। अनि भोक पनि लागिरहेको थियो।
आएर हतार हतार पर गएर खाजा खायौँ। हतार भन्दा पनि लगभग 1 घन्टापछि खाजा खायौँ होला। यहाँ रेस्ट गऱ्यौँ। केटा सर कपालहरू नहुँदा ढिलो भइहाल्यो। अनि पर त साकेला नै भेटेनौँ हामीले त, थोरै थोरै मात्रै नाच्दै हुनुहुँदो रहेछ। अनि थोरै हेऱ्यौँ अनि आयौँ। अनि दर्शकवृन्दहरू, अनि हिजोदेखिको भ्लग चाहिँ लामो भइसक्यो होला, यति नै हो हाम्रो भिडियो चाहिँ भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भिडियो अब चाहिँ हामी गाउँतर्फ लाग्छौँ भन्दै आजलाई चाहिँ बाई बाई सबैजनालाई।